दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ तल बाल्टी रहेको छ, माथि चाहिँ बाटाले चाहिँ छोपेर चाहिँ राखिएको छ। र मलाई चाहिँ सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो। र सर्प हेर्नु होला यहाँ कस्तो ठाउँमा छ, हेर्नु यहाँनिर।
नेपाली भन्नुभयो।
यो चाहिँ गोवन सर्प हो र यो सर्प चाहिँ फाफा गरेर चाहिँ बसिरहेको छ। यो बाल्टीमा चाहिँ लुगा धोएर चाहिँ राखिएको थियो र पछि लुगा निकाल्न जाँदाखेरि चाहिँ यसरी चाहिँ सर्प भेटिएको छ।
ठुलो रहेछ भाइ। धेरै ठुलो। छोटो है।
सानो ठुलोसँग मतलब भएन, सर्प विषालु सर्प हुनु पर्यो।
यो विषालु नै हो नि, होइन र?
हो।
यो अप्सन छ।
खै जादु नै होला नि, बुद्धि बनाएको छ।
कस्तो नडराउनु हो।
यो सर्प चाहिँ एकदम रिसाइसकेको छ कि, त्यही भएर चाहिँ पुरै रिसाएर रातो भएको सर्प पनि।
अघि नाच्दै गरेको हेर
यता छेउछाउमा नआऊ है भाइ, छेउछाउमा नआऊ।
के यो सरफले गरेर अलि उयो भएको? त्यहाँ सर्फ छ त।
नक्कली साँप बनायो, ऊ त नक्कली पो साँप बनाइरहेको छ। पस्यो पस्यो। गरेको हेर न।
प्रायः जस्तो सर्पहरू चाहिँ मान्छे घरमा चाहिँ मुसा खानको लागि, भ्याकुता खानको लागि, माउसुलो खानको लागि, अनि कहिलेकाहीँ कुखुराको चल्लाहरू खानको लागि, परेवाको बच्चाहरू खानको लागि चाहिँ आउँछ। त्यही भएर चाहिँ घरभित्र यस्तो यो भ्याकुता हुनु भएन, मुसा हुनु भएन, छुचुन्द्रो हुनु भएन, माउसुलो हुनु भएन र परेवाको बच्चाहरू, हाँसको बच्चाहरू घरभित्र हुनु भएन, घरभन्दा पर हुनु पर्यो। नत्र चाहिँ यस्तो यस्तो सर्पहरू चाहिँ घरतिर आउँछ र सर्पलाई चाहिँ बाइचान्स कुल्ची ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ र यस्तो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ।